ल 안녕하세요, नमस्कार। आज चाहिँ हामी च्याप्टर 4 पढ्न गइरहेका छौँ। यो नयाँ च्याप्टर हो है। थोङजाक वा सामुल भनेको छ है। थोङजाक भनेको एक्सन, कार्य। थोङजाक भनेको के रहेछ त? कार्य। जस्तै थोङजाक थोङसा भन्ने पढ्नु भयो नि तपाईँले, हो। चलायमान क्रिया, काम भयो ने काम निरन्तर चल्ने क्रियालाई थोङजाक थोङसा भनिन्छ है। ओके, चलायमान क्रिया जस्तै जानु, आउनु, खानु, लेख्नु, पढ्नु है आदि इत्यादि, यो सबै थोङजाक थोङसा हो। अनि ग्वा र गोवा भनेको र सँग है, थोङजाक भनेको कार्य, अनि ग्वा भनेको र, सामुल भनेको फेरि वस्तु, अब्जेक्ट है। थोङजाक भनेको कार्य, ग्वा भनेको र, सामुल भनेको के रहेछ? अब्जेक्ट, वस्तु है। यसको बारेमा पढ्छौँ। यो च्याप्टर 4, यसलाई चाहिँ हामी कोरियनमा भन्दा सा भनेको चार, गुवा भनेको पाठ है। सागुवा है, सागुवा भनेको चार पाठ, अरू बेलामा सागुवा भनेको फेरि स्याउ है। थोङजाक गुवा सामुल कार्य र वस्तु भन्ने च्याप्टर है। ल, अब यहाँ तपाईँको किताब प्रिन्ट भएर आयो भने कलरवाला पनि छ, तर प्रायः जसो चाहिँ उसमा आउँछ कि के भन्छ अरे, ब्ल्याक एन्ड व्हाइटमै आउँछ, यस्तो कलरफुल चाहिँ छैन है। ल, अब यहाँ हेरौँ त, यहाँ भनेको छ छिगुमयो अहिले के गर्नुहुन्छ भनेको छ। छिगुमयो अहिले के गर्नुहुन्छ? छिगुम भनेको अहिले, म भनेको के, यो भनेको गर्नुहुन्छ है। अहिले के गर्नुहुन्छ भनेको छ। सपिङ हो, सपिङ गर्छु, सपिङ गर्छु भन्छ है। अब मुनबमा जाउँ व्याकरणमा, भिएसटी प्लस अयो आयो, तपाईँले पढ्नु भएको थियो, एयो अनि हेयो प्लस वयो, जसको अर्थ के हुन्छ त? छकारो है। जसको अर्थ के हुन्छ? यो चाहिँ सामान्य वर्तमान कालको आइएफपी हो। सामान्य वर्तमान कालको आइएफपी, इन्फर्मल पोलाइट आइएफपी। लास्टमा यो इन्डिङ भएको जहिले पनि के हुन्छ? आइएफपी, अनौपचारिक शिष्ट भाषा है। यो बोल्दाखेरि प्रयोग गर्छौँ हामी। अयो आयो, एयो हेयो वयो। अयो चाहिँ ठ्याक्कै ओरा छैन भने आयो, यसको उल्टा ओरा छ भने एयो चाहिँ इन्डिङ है। हादा क्रियालाई हाला हटाएर यो, अनि ब फाछिम र उ इन्डिङ छ भने ब हटाएर अथवा उला हटाएर, ब इन्डिङ र उ इन्डिङ हटाएर फेरि वयो लाउँछौँ। जस यसको चाहिँ अर्थ के हुन्छ त? छकारो। छ छु छे छ डट डट छकारो भन्ने अर्थ दिन्छ है। यसले के अर्थ दिँदो रहेछ? छकारो है। सामान्य वर्तमानकालको आइएफपी हो। अनि अर्को छ फेरि यसमा हेर्नुहोस् त, अब्जेक्ट प्लस रुल र उल, जसको अर्थ के हुन्छ त? कहिले काहीँ लागि हो। फेरि सधैँ यसले लाई भन्ने अर्थ दिन्छ त? दिँदैन। कहिले काहीँ यो अब्जेक्ट मार्कर हो है। कहिले काहीँ वस्तुसँग जोडेर आउँछ, बुझ्नुहुन्छ? अब्जेक्ट कर्म, नेपालीमा भन्दा के भन्छौँ त हामी अब्जेक्टलाई? कर्म, वस्तु है, अथवा भोग्ने। जस्तै मैले के त, मैले आमालाई उपहार दिएँ भन्नुभयो। अब यहाँ हेर्नु त, मैले आमालाई उपहार दिएँ भनेको छ है। ओके, अब यहाँ मैले भनेको के होला? छेगा, यो चाहिँ सब्जेक्ट है। अनि ओके, यहाँ उपहार भनेको फेरि के हो त? अब्जेक्ट। अनि दिएँ भनेको फेरि क्रिया है। जस्तै म घर जान्छु, म घर जान्छु, यहाँ बुझाउन खोजेको मैले है, कुन क्रिया हो अथवा कुन कर्ता हो, कुन कर्म हो, कुन क्रिया भन्ने है। जहिले पनि कर्ता कहाँ आउँछ? सुरुमा है, गर्ने। जस्तै म भनेको म भनेको यहाँ के हो त? सब्जेक्ट। यसलाई हामी नेपालीमा के भन्छौँ? कर्ता। नेपालीमा यसलाई कर्ता भन्छौँ। अनि घर भनेको के हो त? कर्म, अब्जेक्ट है। अनि जान्छु भनेको के हो त? भव यानि कि क्रिया। यसरी सेन्टेन्स बनेको हुन्छ। कर्ता प्लस कर्म प्लस क्रिया मिलेर के बनेको हुन्छ त? वाक्य। यहाँ मैले बुझाउन खोजेको कुरा त्यो हो। अब कर्म अब्जेक्टसँग चाहिँ उल र रुल लाउँछ, भवेल इन्डिङ हुँदा रुल लाउँछौँ, कन्सोनेन्ट इन्डिङ हुँदा उल लाउँछौँ। यो कुरा चाहिँ ख्याल गर्नु है। अब सबै ठाउँमा उल र रुल लायो भन्दैमा सबै ठाउँमा हामीलाई लाई भन्नै पर्छ भन्ने चाहिँ हुँदैन। जहाँ लाई भन्दा मिठास पनि आउँछ, सुइटेबल हुन्छ, त्यहाँ लाई भन्छौँ, अरू बेला छाडिदिन्छौँ है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब अर्को छ फेरि, यसलाई स्क्रिनसट लिँदा नि हुन्छ है लाई गर्ने भाइ बहिनीहरूले। अब यो हेर्नुहोस् त, शब्द अर्थ, शब्द अर्थमा दिएको छ त्यहाँ, जस्तै यहाँ भन्यो इल्साङ भनेको चाहिँ दैनिक कार्य भनेको अथवा दैनिक जीवन है। इल्साङ भनेको के हो त? दैनिक कार्य अथवा दैनिक जीवन। ख्वाल्लेन भनेको सम्बन्धित, सम्बन्धित है। ख्वाङ्गे इत्ता भनेको नि सम्बन्धित हुनु, ख्वाल्लेन भनेको नि के रहेछ? सम्बन्धित है। दैनिक जीवनसँग सम्बन्धित। थोङजाक भनेको कार्य, थोङसा भनेको क्रिया है। दैनिक जीवनसँग रिलेटेड चलायमान क्रिया भन्न खोज्यौँ यहाँ है। चलायमान क्रिया भनेको त्यसलाई चाहिँ एक्सन भर्ब भन्छौँ। काम निरन्तर भइराख्ने क्रियालाई एक्सन भर्ब भनिन्छ। जस्तै जानु, आउनु है, निस्कनु, घुम्नु, खानु, पिउनु, काम गर्नु, उठ्नु है, सुत्नु, यी सबै के हुन् त? चलायमान। थोङजाक थोङसा हुन्, चलायमान क्रिया, काम निरन्तर भइरहेको छ। बुझ्नुभयो? जुन क्रियाले काम निरन्तर चलिरहेको, काम भइरहेको कुरालाई जनाउँछ त्यो नै के हो त? थोङजाक भनेको चलायमान, थोङजाक भनेको के रहेछ? चलायमान। थोङसा भनेको क्रिया, जसलाई चाहिँ भर्ब पनि भन्छ। काम भएको कुरालाई जनाउने, निरन्तर काम भइरहेको कुरालाई जनाउने कुरालाई थोङजाक थोङसा भनिन्छ है। अनि अर्को कुरा दिएको छ यहाँ इल्साङ ख्वालेङ मेङसा भनेको छ है। दैनिक जीवनसँग अथवा डेली लाइफसँग ख्वालेन सम्बन्धित, मेङसा भनेको नाम है, थोङसा क्रिया, मेङसा भनेको फेरि नाम। अब डेली लाइफसँग रिलेटेड सम्बन्धित नामहरूको बारेमा पनि यो च्याप्टरमा हामी डिटेलमा पढ्छौँ। अनि अर्को कुरा दिएको छ मुनवा वा छङ्गो भनेको छ। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारीमा चाहिँ यो पहिला जुन पुरानो बुकमा थियो त्यो कुरा नै हो यो। हाङ्गुगे कोरियाको छ्वासिक मुनवा भुइँमा बस्ने संस्कृति। यसको नेपाली ट्रान्सलेट के हो त? कोरियाको छ्वासिक मुनवा भनेको भुइँमा बस्ने संस्कृति है, भुइँमा बस्ने संस्कृति। बुझ्नुभएको छ? ओके। कोरियामा चाहिँ प्रायः जसो भुइँमा बस्ने चलन छ। यस्तै चाहिँ है कार्पेटहरू म्याटहरू बिछाएको हुन्छ, त्यहाँ चाहिँ भुइँमा बस्ने है, भुइँमै बसेर खाना खाने अथवा भुइँमै बसेर खाने सिक्ताङ रेस्टुरेन्टहरू पनि पर्याप्त मात्रामा देखिन्छ। यो सबै भुइँमा बस्ने सिस्टम के हो भनेर डिटेलमा बुझ्नुपर्दा कोरियामा के हुन्छ भन्दा प्रायः जसो तपाईँको लगभग 4-5 महिना चाहिँ चिसो हुन्छ, हिउँ पर्छ। अहिले चाहिँ कुन हो त? चिसो मौसमै चलेको छ है। अनि के हुन्छ भन्दा त्यो अब बाहिर पनि चिसो भित्र पनि चिसो भयो भने के भयो त? मान्छे त मर्ने भयो हो। मान्छे फ्रिज हुँदैछ हुन्छ कि हुँदैन? जम्छ नि, धाराको पानी समेत जम्छ, माइनसमा झरे हुन्छ टेम्परेचर, जिरोमा पानी जम्ने हो। माइनस भनेको के हो त? टेम्परेचर जिरोभन्दा तल झर्नु भनेपछि कति चिसो हुन्छ है। त्यही भएर पहिला पहिला कोरियाका चाहिँ बुढापाकाहरूले, पहिलाका चाहिँ त्यहाँका पुर्खाहरूले यस्तो सिस्टमको विकास गरे जसले चाहिँ भित्र बस्दाखेरि कुनै पनि चिसो महसुस हुँदैन है। त्यो के हो भन्दाखेरि एउटा ओन्दोल भन्ने हुन्छ है, ओन्दोल। ओके, यो कोरियाको परम्परागत हिटिङ सिस्टम। यसलाई ओन्दोल भनेको के हो त? कोरियाको, म डिटेलमा बुझाउँछु यहाँ, ध्यान दिनु। परम्परागत कोठा तताउने सिस्टम, कोठा तताउने प्रणाली अथवा विधि भनौँ। ओके, यो कस्तो हो भन्दाखेरि पहिला पहिला चाहिँ अब यो जब बिजुलीको विकास भएको थिएन त्यतिखेर पनि मान्छे हिउँ त पर्थ्यो है, मौसम त उही हो। उनीहरूले के गर्थे, किचनमा खाना पकाउँथे भान्सामा। ऊ त्यहाँ भित्तामा मैले राखेको छु नि, ऊ हेर्नु त त्यो हाम्रो त्यो ओन्दोल हो। किचनमा खाना पकाउँथे। मानौ यो एउटा घर हो है, के छ त यहाँ? यहाँ किचन छ। किचनमा के हुन्छ? ओभन, चुलो होइन। चुलोमा हामी पहिला पहिला के गर्थ्यौँ त, हामीले पनि दाउरामा खाना पकाएर खाएको, दाउरा हालेर खाना पकाइन्छ। अनि यतातिरहरू त कोठा हुने भयो कि भएन है। अनि यसको जुन ताप हुन्छ खाना पकाउँदाखेरिको, त्यो तापलाई चाहिँ एउटा पाइप फिटिङ गरेर है, फाइफु पाइप फिटिङ गरेर त्यसको तापहरूलाई चाहिँ कहाँ प्रसारण गरिन्थ्यो त? कोठाहरूमा, प्रत्येक कोठा कोठामा है। अनि यो पाइप फेरि कसरी प्रसारण गरिन्थ्यो त? तल पाइप राख्ने अनि माथि चाहिँ अब ढुङ्गा है, ढुङ्गाहरू बिछाएको हुन्थ्यो, ताकि त्यो ढुङ्गाले के गर्छ त, अनि त्यसपछि ढुङ्गाभन्दा माथि कि उनीहरूले के लाउँछ त, अब टाइल लाउन नि पायो आफ्नो क्षमता अनुसार, अथवा काठ बिछाउन नि पायो है, बुझ्नुभयो। अनि यसबाट जुन निस्केको तापले गर्दाखेरि के हुन्थ्यो त, यो ढुङ्गा ताप्थ्यो है, ढुङ्गा ताप्थ्यो। अनि यो ढुङ्गा तातिसकेपछि यहाँ माथि चाहिँ उनीहरूले लगाएको काठ अथवा त्यसको टाइल पनि त्यसमा चाहिँ त्यसको ताप के हुन्छ, प्रसारण हुन्थ्यो, भनेको ट्रान्सफर हुन्थ्यो, हिट ट्रान्सफर हुन्छ के, बुझ्नुभयो। त्यसको ताप के हुन्थ्यो त, ट्रान्सफर हुन्थ्यो है। अनि यो तातिसकेपछि समग्र यताको फ्लोरहरू फादाक भन्छ है, त्यो चाहिँ के हुन्थ्यो त, तात्ने सिस्टम। अनि न्यानो भयो हुने, यसरी चाहिँ न्यानो गराएर मजाले उनीहरूले चाहिँ यो चिसोमा, हिउँ पर्ने टाइममा, जाडो याममा है, विशेष गरेर कहिले त खेउलमा है, यो जाडोमा उनीहरूले चाहिँ यस्तो चाहिँ हिटिङ सिस्टम चाहिँ लागू गरेका थिए। अनि यो पाइपबाट ताप त प्रसारण भयो, अनि यसबाट निस्केको जुन धुलो धुवाहरू छ त्यसलाई फेरि एउटा चिम्नीको थ्रुबाट फेरि बाहिर आउट गर्ने, उयो साइलेन्सर सम्झिनु है, बाइकबाट साइलेन्सरबाट धुलो धुवा निस्किन्छ नि, त्यस्तै चाहिँ एउटा पाइपको थ्रुबाट त्यसलाई फेरि त्यसबाट निस्केको धुलो धुवा चाहिँ फेरि बाहिर निस्किने एउटा सिस्टम लागू गरेको थियो, त्यो ओन्दोल भन्छ त्यसलाई है। त्यही ओन्दोलको प्रभावले गर्दा कोरियामा चाहिँ भुइँमा बस्ने संस्कृति यो छ्वासिक मुनवाको विकास भएको, समग्रमा बुझ्नुपर्दा त्यसरी बुझ्नु पर्यो है। यो इक्जाममा आउँछ पनि ओन्दोलको बारेमा। अहिले यो first shift, second shift, third सिफ्टमा दिनेहरूलाई maximum सोधेको छ। यो किन सोधेको रहेछ भन्दाखेरि यो कोर्समा त राखेको छ अहिले होइन, किताब चाहिँ पब्लिस भएको थिएन, सबै क्वेसनहरू फर्स्ट सिफ्ट थर्ड सिफ्टमा कहाँबाट काट्यो, यो नयाँ बुकबाट काटिदिएको कि, त्यसरी बुझ्नुहोस्। अहिले बुझ्दाखेरि हामीले त्यसरी बुझ्यौँ है। आउट आयो आउट आयो भन्नुहुन्थ्यो नि, हो, यसमा सबै कुरा दिएको छ। अनि आजभोलि फेरि यो आधुनिक जमानामा अहिले चाहिँ हामी के युज गर्छौँ त, बिजुली छङ्गी होइन। अहिले फेरि यस्तो अब सबैले घरमा दाउरा त कहाँ बाल्छ त, बाल्छ बाल्दैन, हामीले चाहिँ छोड्यौँ दाउराबाट खाना पकाएर खान छोड्यौँ, ग्यास चुलो युज गरिन्छ होइन, के भन्छ अरे इन्डक्सन चुलोहरू युज गरिन्छ, सबै बिजुलीमय भयो। आजभोलि फेरि के गरिन्छ भन्दाखेरि अब बिजुली छँदैछ प्रशस्तै है, यो बिजुलीबाट चाहिँ यो चाहिँ भित्तामा एउटा स्विच राखिन्छ, कन्ट्रोलर। भित्तामा के राखिन्छ अरे बुझ्नुहोस् है, यहाँ कन्ट्रोलर राखिन्छ। कन्ट्रोलर भनेको त जस्तै हामी यहाँ यो छ त, यो के भन्छ सनपुङ्गीको चाहिँ स्पिड कन्ट्रोल गर्नलाई 1मा 2मा 3मा 0मा कतिमा राख्ने कन्ट्रोलर हो नि, त्यस्तै नै एउटा कन्ट्रोलर कहाँ राखेको हुन्छ त, भित्तामा है। अनि पानी यो भुइँमा आजभोलि अब ओन्दोल त छैन, दाउराले तताउने दाउराले खाना पकाउने सिस्टम त हुँदैन होइन। आधुनिक युग आयो, यसले हिन्दे जगिन भन्छ परम्परागत है तरिकाले चाहिँ के गरिन्छ भन्दाखेरि भुइँमा यो कन्ट्रोलर यहाँ हुन्छ। अनि यहाँ भुइँमा चाहिँ पहिला ढलाइ गर्नुभन्दा पहिल्यै, जस्तै हामी ढलाइ गर्छौँ नि होइन, ढुङ्गाहरू बिछाउँछौँ, सोलिङ गर्छौँ नि, हो, त्यो ढलाइ गर्नुभन्दा अगाडि नै यसरी चाहिँ तिनीहरूले पाइपहरू बिछाउँछ। कसरी बिछाउँछ अरे पाइप? यसरी, बुझ्नुभयो, सिधा पारेर होइन, यसरी कर्भ सेपमा के अलिकति बाङ्गो टिङ्गो हुन्छ नि, गोलाकार जस्तो, यस्तो कर्भ सेपमा के गर्छ त पाइपहरूलाई बिछाउँछ है। यो एउटा घर हो, ओके।
मैले के बनाएँ त? घर, यो भुइँ हो है। अनि यो पाइपमा फेरि के गर्छ त? पानीको फ्लो दिन्छ, टङ्कीबाट मजाले पानीको फ्लो। अब पानी फ्लो हुन्छ, यहाँ आउँछ पाइपमा है, यहाँ मजाले पानी चाहिँ के भयो त? फ्लो भयो। अनि बिजुलीको थ्रुबाट फेरि के हुन्छ त? रड हो, तात्छ, बिजुलीले तताउँछ। तताइसकेपछि पानी तातिसकेपछि के भयो त? फेरि यसको ताप कता प्रसारण हुन्छ त? यो फादामा, भुइँमा। अनि कोठा तात्ने सिस्टम हुन्छ है। आजभोलि त्यस्तो छ। पहिला पहिला कसरी गर्थे रे भन्नु त? भान्सामा खाना पकाएको जुन ताप हुन्थ्यो त्यसलाई चाहिँ पाइपको थ्रुबाट प्रसारण गर्थ्यो भने आजभोलि पानी पाइपमा लगाएर यस्तो चाहिँ कर्भ सेप अथवा यस्तो चाहिँ घुमेको घुम्रिएको पाइपहरू चाहिँ बिछाएर कोठामा के गरिन्छ त? पानी त्यो पाइपमा पानीलाई फ्लो गराएर त्यसैलाई चाहिँ तताउने गरिन्छ। यो पनि के हो त? यो ओन्दोल है, यो पनि के हो त? ओन्दोलै हो, तर आधुनिक ओन्दोल। आजभोलि यसलाई फोइलर भन्छ कि बोइलर है। ओके, यसरी भन्ने म। त्यही भएर कोरियामा चाहिँ के रहेछ त? अनि अर्को कुरा सबै यो केले गर्दा आयो त भन्नुहोस् त? यही ओन्दोलको कारण। किन त भुइँ त तातो हुन्थ्यो नि त, भुइँ तातो हुन्थ्यो, त्यही भएर मान्छेहरू चाहिँ यो खाटमा बिस्तारामा लोबेटमा सुत्दैनन्थे, उनीहरू भुइँमै सुत्थे। किन सुत्थे त? ओन्दोलको कारणले गर्दा। भुइँ तातो हुने, न्यानो हुने, मजाले के गर्यो, एउटा म्याट बिछायो आफ्नो बिस्तारा के है, एउटा तन्ना केही बिछायो, सिरानी फेगेर राख्यो अनि मजाले सुत्यो है। हामी कोरिया बस्दाखेरि पनि म चाहिँ खाटमा सुतिनँ, यहीँ कोरिया यहाँ नेपाल आएपछि हो खाटमा सुत, भुइँमै सुतेको है। 6-7 वर्ष बस्दाखेरि भुइँमा। किन भुइँमा सुत्यो त? भुइँ तातो हुने ओन्दोलको कारणले गर्दा। यो छ्वासी मुनमा ओन्दोलले गर्दा छ्वासी मुनमा आयो भुइँमा बस्ने संस्कृति है, त्यो चाहिँ हो है। बुझ्नुभयो समग्रमा? यो इक्जाममा आउँछ, उता चाहिँ मुनमा छङ्गोमा पनि छ, मैले यो पढ्छु पछि है। अर्को छ, अनि यो भुइँमा जस्तै यो तताउँदाखेरि पुरै झ्याल ढोका बन्द गर्न हुन्न। जुन कोठा तताउँछौँ नि हामी है, बोइलर अन गर्छौँ, गर्दाखेरि पुरै झ्याल ढोका बन्द गऱ्यो भने त्यहाँबाट के निस्किन्छ भन्दाखेरि अन्य हानिकारक ग्यासहरू के है निस्किएर के हुन्छ, अक्सिजनको कमी हुन्छ, O2 भन्छौँ। अक्सिजनलाई हामी के भन्छौँ त? O2 को कमी हुन्छ। अनि मान्छे चाहिँ राति यसो टुच्चा हानेर सुतो, सोझो मेक्छु होइन, अनि पुरा न्यानो गरायो, त्यो हुन्छ नि कन्ट्रोलर फुलमा लायो, कोठा के हुन्छ एकदमै ताप हुन्छ है। अनि के हुन्छ त त्यहाँ अन्य ग्यासहरू के अन्य हानिकारक ग्यासहरू चाहिँ निस्किन्छ, अक्सिजनको कमी हुन्छ, अनि मान्छे निसासिएर मर्छ, अनि सुतेको सुती भयो भन्छ नि है। त्यो त्यही भएर जहिले पनि के गर्नु पर्यो त, ठिक्क कन्ट्रोलमा चाहिँ यो कोठा तताउने सिस्टम गर्नुपर्छ, यो सिक्नुपर्छ। कोरिया गइहाल्नुभयो भने तपाईँहरूले पनि अब कन्ट्रोलरमा फुल कन्ट्रोल उसमा चाहिँ तताउनु भएन। एकछिन चाहिँ अब जस्तै तपाईँहरू लिमिटमा राखेर जस्तै जाने अथवा आउनुभयो भने सुरुमा तताउँदाखेरि त अलिक फुलमा गर्नु पर्यो, फुल गर्ने अनि पछि फेरि यसलाई चाहिँ के गर्ने त घटाउने, स्पिड घटाउनु, हिटिङ स्पिड है। ओके, यो एउटा व्यावहारिक ज्ञान भइहाल्यो। अब अर्को छ हाक्सु मुख्य अध्ययनको उद्देश्य भए हागो इन्नुन इरोल माराल्सु इत्ता भनेको छ। गरिरहेको कामको बारेमा कुरा गर्न सकिन्छ भनेको छ। हागो इन्नुन भनेको हादा भनेको गर्नु, हागो इन्नुन बिएसटी प्लस गो इत्ता भनेको त दही गर्नु है। गरिरहेको कामको बारेमा कुरा गर्न सकिन्छ। महसुल हानुन्जी है, के गर्ने हो मुखको अथवा के गर्ने मुखको सोधेर थेदा बाल्छु इत्ता उत्तर दिन सकिन्छ भन्छ। अथवा के गरिरहेको छ भनेर प्रश्न गर्न पनि सकिन्छ अथवा उत्तर दिन पनि सकिन्छ है। जस्तै ख सारामन महसुल आगो स्मिका, त्यो मान्छेले के गर्दैछ, यी सारामन महसुल आगो स्मिका, यो मान्छेले के गर्दैछ भनेर सोध्छ इक्जाममा है। त्यो हेरेर चित्र दियो भने त्यसको खुरिमलाई हेरेर हामी पत्ता लगाउँछौँ। रिडिङमा दियो भने अप्सन भइहाल्यो, लिसनिङमा दियो भने त्यो लिसनिङमा अप्सन वाइज भन्छ, कहाँ भन्छ त त्यो कुरा। जस्तै अब काम गरेको देखायो है, यही सारामन मुहसु लागो इस्मिका, यो मान्छेले के गर्दैछ भन्छ। अब काम गर्नुलाई जान्नु पऱ्यो कि परेन? क्रिया थोङजाक थोङसा हो नि, चलायमान क्रिया। काम गर्नुलाई के भन्छौँ? इरादा। इरादा भनेको काम गर्नु। अब इल्बन छुक्कुरु लागो इस्मिदा, इबन नङ्गुरु लागो इस्मिदा, साम्बन युङजबु लागो इस्मिदा, साबन इरु लागो इस्मिदा भनेपछि त्यो मान्छेले के गरेछ त? काम गर्दै थियो। कहाँ भन्यो त? साबनमा। त्यसरी चाहिँ हामी थुदीमा दियो भने एन्सर पत्ता लगाउँ है। बुझ्नुभयो? अब अर्को छ अविमा। अवि भनेको शब्द अर्थ यहाँ दियो इल्साङ ख्वाल्लेङ भनेको छ। इल्साङ भनेको दैनिक जीवनसँग, ख्वाल्लेङ भनेको सम्बन्धित, थोङजाक थोङसा चलायमान क्रिया है, दैनिक जीवनसँग सम्बन्धित चलायमान क्रिया है। जस्तै इरादा, इरादा भनेको काम गर्नु, इरादा भनेको काम गर्नु। जहिले पनि र प्लस ह जोडिँदा र हुन्छ, ह लुप्त। खोङ्बु आधा भनेको अध्ययन गर्नु है, अध्ययन गर्नु। एउटा थोक्सा आधा भन्ने थियो नि, मैले भनेको थिएँ नि, रुचि अनुसारको विषय केही टपिक पढ्नुलाई थोक्सा आधा भन्छ भने केही लामो अवधिसम्म केही निश्चित उद्देश्य लिएर अध्ययन गर्नुलाई फेरि के भन्छ त? खङ्बु आधा। जस्तै हामीले के गर्दैछौँ त? हाङ्गुगरु खङ्बु आधा। हाम्रो के छ? एउटा निश्चित लामो अवधि छ, उद्देश्य छ, त्यही भएर खङ्बु आधा भन्ने हो। अनि छुइमी अनुसारको केही किताब पढ्नुहुन्छ है, जस्तै इजोरिया भन्ने आएको थियो नि, इजोरिया किताब पढ्नुहुन्छ, त्यो के हो त? थोक्सो आधा। मुनाबदन पढ्नु हो, त्यो के हो? थोक्सो आधा, त्यसमा उद्देश्य छैन हो। बुझ्नुभएको छ? ल, उन्दोङ आधा भनेको व्यायाम गर्नु, खेल खेल्नु है, व्यायाम गर्नु अथवा खेल खेल्नु, दुईटा अर्थ लाग्छ। छन्मा आधा फोन गर्नु। अर्को छ यौरी आधा अथवा यौरी आधा भनेको चाहिँ खाना बनाउनु। सपिङ आधा सपिङ गर्नु। सुइदा आराम गर्नु है। युगेसिल भनेको छ, कहाँ आराम गर्छौँ त हामी जहिले पनि? आराम कक्षमा, रेस्टरुममा, युगेसिल है, आराम कक्षमा। छादा सुत्नु, सुत्न कहाँ सुतान्छौँ त हामी? सुत्ने बेडरुमलाई हामी के भन्छौँ? छिमसिल है, मैले लेखाएको थिएँ अस्ति। ओके, बुझ्नु भएको छ? ल, इल्साङ ख्वाल्लेङ भनेको के रहेछ? दैनिक जीवन भने हो। ओके, ख्वाल्लेङ भनेको सम्बन्धित, थोङजाक थोङसा दैनिक जीवनसँग सम्बन्धित चलायमान क्रिया भनेको छ है। दैनिक जीवनसँग सम्बन्धित चलायमान क्रिया भनेको। ल, मसँगै उच्चारण गर्नुहोस्। इल्साङ ख्वाल्लेन दैनिक जीवनसँग सम्बन्धित थोङजाक थोङसा चलायमान क्रिया, इरादा काम गर्नु, खोङ्बु आधा अध्ययन गर्नु, उन्दोङ आधा व्यायाम गर्नु, छन्मा आधा फोन गर्नु, छन्मा आधा फोन गर्नु, यौरी आधा खाना बनाउनु, सपिङ आधा सपिङ गर्नु, अनि सुइदा आराम गर्नु, छादा सुत्नु।
गर्नु, सुइदा आराम गर्नु, छाडा सुत्नु,
अनि यहाँ दिएको छ खोङ्गन पार्क खादा जानु, खोङ्गन पार्क ओदा आउनु।
खोङ्गन पार खादा जानु, खोङ्गन पार ओदा आउनु।
यहाँ भन्न खोजेको के हो? पार्कमा जान्छ, पार्कमा आउँछ भन्न खोजेको हो है। अब टिपमा यहाँ केही कुरा दिएको छ। के टिप भनेको के हो त? टिप्स, आइडिया भनेको खादा ओदा हुन्। खादा ओदा चाहिँ छाङ्सो प्लस ए है, ठाउँ प्लस ए वा र हाम्केसँगै सायङ प्रयोग गरिन्छ भन्छ है। भन्न खोजेको ठाउँ स्थान पछाडि हामीले जहिले पनि के लाउँछौँ त? ए लाउँछौँ हो। अनि ठाउँ स्थानको पछाडि ए आयो भने पछाडि के जोडिएको हुन्छ अन्त्यमा? खादा ओदा भन्न खोजे है। छाङ्सोसँग जहिले पनि ए, ठाउँ स्थानसँग जहिले पनि ए, जसको अर्थ के हुन्छ? मा। अनि छाङ्सोसँग ए जोडेर आयो भने पछाडि के पनि लाइन्छ त? खादा ओदा भन्ने। जस्तै उदाहरणमा वैसा भनेको के हो? कम्पनी एउटा ठाउँ हो कि होइन? ए भनेको मा, कम्पनीमा खायो जान्छु, खादा आयो नि। अब खिसुक्सा भनेको होस्टेल, यो ठाउँ हो, छाङ्सो छाङ्सोसँग ए जोड्ने खिसुक्साए होस्टेलमा वायो आउँछु ओदा आयो। त्यही भएर छाङ्सोसँग ए जोड्यो भने के आउँदो रहेछ अन्त्यमा?
खाँदा उदा यता उता
कि खादा यो क्रिया चाहिँ जोडिएको हुन्छ भन्ने यसले सिकाएको कुरा त्यही है। जस्तै यहाँ दियो हादा भनेको गर्नु है, हादा गर्नेको गर्नु हो। अनि अवस्था अनुसार फेरि यसले के पनि अर्थ दिन्छ त है, खेल खेल्नु, खाना पकाउनु भन्ने होइन, अवस्था अनुसार चेन्ज पनि हुन्छ, सबै ठाउँमा गर्नु भन्ने अर्थ दिँदैन। ल अब यहाँ दिएको छ ख्वाङ्गे इन्नुन भनेको छ सम्बन्धित कुरा है, अथवा सम्बन्धित रहेको। ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित रहेको, गतकिरी भनेको कुराहरू बीच है, सम्बन्धित रहेको कुराहरू बीच याङ्गे राशि जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ जोडा मिलाउँछौँ। इलभन आराम गर्नुलाई सुइदा, इभन व्यायाम गर्नुलाई उन्डोङ आधा, सामबन सुत्नुलाई छादा, अनि साबन अध्ययन गर्नुलाई खोङ्बो आधा, ओभन खाना बनाउनुलाई है।
요리하다.
यो त सकिन्छ। अब मुनबब इलमा जाउँ, ग्रामर एकमा भिएसटी प्लस लेख्नुहोस् त, सबैले नोट गर्नुहोस्। भिएसटी प्लस अयो आयो एयो हेयो अनि वयो, जसको अर्थ के हुन्छ त? छ छु छे छ डट डट छ का रूप है। यो सामान्य वर्तमान काल हो। सामान्य वर्तमान कालको के हो त? यो आइएफपी हो, इन्फर्मल पोलाइट है। अब अयो चाहिँ के छैन भने रे? ओरा छैन, ओरा नभएर स्टार्टिङमा इ अ टी अनि माइनस आ, फेरि ठ्याक्कै ओरा छ भने हैन, ए चाहिँ इ इन्डिङ, हेयो चाहिँ हादा इन्डिङ, अनि वयो चाहिँ ब इन्डिङ र उ इन्डिङ है, जसको अर्थ छका रूप भन्ने हुन्छ। अब यहाँ दिएको छ अयो आयनुन थोङ्सा, अयो आए चाहिँ थोङ्सा क्रिया है, अयो आए चाहिँ के त थोङ्सा क्रिया। लेख्दै गर्नुहोस्, त्यसलाई नोट बनाउनुहोस् सबैले। अयो आयनुन थोङ्सा क्रिया, अयो आए चाहिँ थोङ्सा भनेको क्रिया, हेङेउसा क्रिया विशेषण एमा फुछे फिगेसिक साङवाङे भन्छ है, टाँसिन्छ, टाँसिने अवस्था हुन्छ भने हो। अनि थुनुन सारामुन नोफिमेन्स मुन्जाङ्गुल कृतमेजुन ते साइङहान्दा भनेको छ। सलमेङ छिलमुन मेङनेङ योछङवी साङाङेस मोधु साइङ हाल्छु इत्ता भनेको छ है। यसले भन्न खोजेको के हो त भन्दाखेरि यो अयो आयो चाहिँ एउटा चाहिँ यो के हो त सामान्य वर्तमानकालको आइएफपी फर्म हो, इन्फर्मल पोलाइट। यो चाहिँ सेन्टेन्स बनाउँदाखेरि युज गर्ने है। यो चाहिँ विशेष गरेर थोङ्सा क्रिया र हेङसा विशेषण दुईटैसँग जोडिन्छ हैन। ओके, यो केसँग जोडिन्छ रे? क्रिया र विशेषण दुईटैसँग जोडिन्छ है। अनि यसले चाहिँ केही कुराको बारेमा व्याख्या गर्दा, प्रश्न गर्दा, निर्देशन गर्दा अथवा अनुरोध गर्दा यसको प्रयोग गरिन्छ है। समग्रमा बुझ्दाखेरि यसले के अर्थ दिन्छ त? छकारू। यो सामान्य वर्तमानकालको आइएफपी हो, इन्फर्मल पोलाइट है। यसलाई चाहिँ तपाईँको व्याख्या गर्दा पनि प्रयोग गर्न पाइयो हैन, प्रश्न गर्दा पनि, उत्तर दिँदा पनि, निर्देशन गर्दा पनि अथवा अनुरोध गर्दा सबै अवस्थामा यसको प्रयोग गरिन्छ। यसले छकारू भन्ने अर्थ दिन्छ। ओरा छ भने आयो है, ओरा छैन भने अयो, अनि हादा इन्डिङ छ भने हेयो। जस्तै छादालाई छायो सुत्छु, सुइदा आराम गर्नुलाई सुयो आराम गर्छु, खोङ्बुवादा अध्ययन गर्नुलाई खोङ्बुयो अध्ययन गर्छु। यहाँ भनेको छ खाल्लो सिनुन छायो भन्छ, खाल्लोजी चाहिँ छायो सुत्नुहुन्छ भनेको छ है।
सुत्नुहुन्छ, छका रूपमा लानु पर्यो। छादाबाट आयो, यो कहाँबाट आयो त? छादाबाट। अर्को छ फोङ सिनुन इरियो, फोङजीले काम गर्नुहुन्छ, इरादाबाट आयो। युसुफु सिनुन खोङ्गु हो, युसुफजीले अध्ययन गर्नुहुन्छ, खोङ्गु आधारबाट आयो है। समग्रमा यसको अर्थ के रहेछ त? छका रूप। इल्बनमा जाउँ, फोगी वा खाची उदाहरणमा दिए जस्तै गरी सँगै मुन्जाङ्गुल सुस्यो वाक्य लेख्नुहोस् भन्छ। यी उदाहरणमा दिए जस्तै गरी यो वाक्यलाई सुस्यो लेख्नुहोस् भनेको छ। जस्तै फोगीमा दियो, छादालाई हामी के गर्छौँ त? छा प्लस है, छा प्लस यो छा हो, छा प्लस ओरामा आयो नि, त्यही भएर हामी के लाउँछौँ त? आयो। अनि यो र यो आमा हामी एउटा लिन्छौँ, कमन हुन्छ, यसको ओरिजिनल आ छ, यो आएर टाँसिन्छ खास्तो, अनि यो के हुन्छ त? छायो है। छायो भनेको यो त कुन फर्ममा गर्छ? सुत्छु, सुत्छ, सुत्छन्, सुत्छेस, छकारू। खादा, अब यसलाई भेस्टी गर्ने, दा हटाउने, ओरामा आयो, त्यही भएर के लाउँछौँ हामी? आयो लाउँछौँ, हो कि होइन? आयो लाउँछौँ कि लाउँदैनौँ? हो। अब यो के गर्ने त? खा प्लस आयो जोडियो, अनि यो कुन फर्ममा जान्छ त? फेरि यसमा कमन हुने भयो है, खायो। खाचिम छैन भने के हुन्छ? यसको ओरिजिनल आ हर छ, यो आएर फेरि टाँसिने हो कि, अथवा कमन भन्ने सम्झे पनि भयो, फाचिम नभए है। ओदामा दा हटाइयो, अनि यसमा पनि ओरामा ओ आएको भएर हामी के लाउने त? आयो लाउने है। अयो र हेयो लाउन मिल्दैन, यसमा पनि यो अयो र हेयो मिल्यो होइन। अनि ओसँग हामी के जोड्छौँ? आयो। किन त? ओरामा ओ आयो, ओरा जुनसुकै आओस् भवेल, त्यसको भेस्टी गरिसकेपछि भेस्टी अगानमा है, ओरामा ओ आए पनि आयो, आए पनि आयो, ओ आयो, त्यही भएर हामीले के जोड्यौँ? आयो। अनि ओरा के हुन् रे? दाजुभाइ। कति दिने दाजुभाइ? 13 दिने। मर्दा पर्दा नुन बार्ने, 13 दिन दाजुभाइ, डबल भयो। दाजुभाइले त बुझ्नुहुन्छ, कुल पूजा गरिन्छ नि, अस्ति भर्खर उफ्रिनु भयो होइन, कुल पूजामा गएर है देउता उत्रिने भन्छ नि। ओके, अब 3मा सुइदा आराम गर्नु, दा हटाउँछौँ, दा हटाउने बित्तिकै ओरा छ त यसमा ओरा छ, भवेल जोडेको छैन भनेपछि हामी के लाउने? आयो लाउन मिलेन, अयो लाउन मिल्यो, हेयो लाउन पनि मिलेन। अब यो के हुन्छ त? सुई प्लस अयो। अब यो कुन छ त? सुई अयो भनेको त आराम गर्छ, गर्छु, गर्छिन्। छादा सुत्नुलाई छ प्लस आ छा, ओरामा आयो, त्यही भएर हामी के लाउने? आयो लाउने, अयो लाउन मिलेन, हेयो लाउन पनि मिलेन। अनि यो के हुन्छ? छा प्लस आयो, अनि यसमा पनि के भयो? कमन छायो। अब कुन फर्ममा गयो? सुत्छु, सुत्छ। छनमा हादा, हादाको दा हटाउँदै हा एन्डिङ आयो, हा एन्डिङ छ भने आयो लाउन मिलेन, अयो लाउन पनि मिलेन, हादा भए यो गर्ने। अनि यो कुन फर्ममा जान्छ त? ए छन् वा यो। अब छका रूपमा जाँदा फोन गर्छ, गर्छु। खङ्गु हादालाई पनि के गर्ने? आयो लाउन मिलेन, अयो लाउन मिलेन, हेयो लाउने है। अनि यो के हुन्छ? खङ्गु यो। यसरी चाहिँ चेन्ज भयो। ओके, स्क्रिनसट लिँदा हुन्छ है यसलाई चाहिँ। बुझ्नु भएको छ। अब दुईमा जाउँ, हेर्नुहोस् त यहाँ दिएको छ फोगी वा खाची उदाहरणमा दिए जस्तै गरी थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। उदाहरणमा दिए जस्तै गरी वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै गाले के भन्यो? छिगुम भयो, अहिले के गर्नुहुन्छ? नाले भन्छ उन्दोङ्गी हो, व्यायाम गर्छु भनेको छ। अब यस्तै गरेर हामीले प्रश्न गर्ने है। ल मैले प्रश्न गर्छु, तपाईँले उत्तर दिन सक्नुहुन्छ। छिगुम हो के भन्ने? छायो भन्नु पर्यो। गुड, छायो भन्नु पर्यो है। छिगमयो भनेर प्रश्न गर्ने अनि उत्तर दिँदा छायो भन्ने फुल स्टप दिने। यो प्रश्न गर्नु। ल म प्रश्न गर्छु, छिगमयो सुइयो आराम गर्छु। छिगमयो एउरी हो। छिगमयो छन्वय हो। पहिला क्रिया जानु पर्यो अनि त्यसलाई टेन्समा रूपान्तरण गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो है। ल अब थेवामा जाउँ। 43 थेवा एल यहाँ दिएको छ छिन्सु र फोङ बिचको कुराकानी। छिन्सु र को बिचको कुराकानी? फोङ। छिन्सुले भन्छ थारासिनुन मयो, थाराजीले के गर्नुहुन्छ भनेको छ। अनि फोङले भन्छ थारासिनुन योरी हो, थाराजीले खाना बनाउनुहुन्छ भन्छ। अनि छिन्सुले भन्छ निछानान्सीदो यौरी हो, निछानान्जीले पनि खाना बनाउनुहुन्छ भनेर सोधेको छ। अनि फोङले भन्छ आनी होइन, निछानान्सीनुन होइन, निछानान्जीले चाहिँ उन्डोङ यो व्यायाम गर्नुहुन्छ भनेको छ। ओके ल अब थेदाबे फयो भन्छ, उत्तर दिनुहोस् भनेको यसलाई चाहिँ अहिले गरौँला। जस्तै अब यहाँ हेर्नुहोस् त, हेर्नु यसैको आधारमा यसलाई सल्भ गर्ने हो। थारासिनुन मयो, थाराजीले के गर्नुहुन्छ भनेको छ। थाराजीले के गर्नुहुन्छ? योरी हो भन्नु पर्यो। थारासिनुन योरी हो भन्ने उत्तर भयो। इभन निचानान्सिनुन हुन्दोङ यो, निचानान्जीले एक्सर्साइज गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ भनेको छ।
네.
ने निचानान्सिनुन उन्दोङल यो भन्नु पर्यो है।
온도.
ओके अब हामी लिसनिङ सुन्छौँ यसको। ल ट्र्याक 43 मजाले लिसनिङ चाहिँ सुन्छौँ हामी। 43
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니찬한 씨도 요리해요?
아니요. 니찬한 씨는 운동해요.
같이 들으세요.
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니찬한 씨도 요리해요?
아니요. 니찬한 씨는 운동해요.
ल अब यहाँ दिएको छ हेरौँ त टिपमा म भनेको के? म, मत अथवा मुअल है। मुअल भनेको यो तिनटैको अर्थ के हो त? के। यो डब्लुएच वर्ड हो। कुन वर्ड हो रे यो? प्रश्नवाचक। के भनेर प्रश्न गर्छ। अब यहाँ दिएको छ मुनुन मुरुनुन, मु चाहिँ मुरुनुन भनेको थाहा नहुने, थाहा नभएको, सासेलिना अवस्था अथवा सामुरुल सामानहरूलाई मुरुल्ते सोध्ने बेला साइङान्दा प्रयोग गरिन्छ भन्छ। बुझ्नुभयो? केही थाहा नभएको कुरा अथवा थाहा नभएको सामुल सामान वस्तुको बारेमा मुरुल्ते सोध्ने बेलामा प्रयोग गरिन्छ। त्यसै पनि बुझ्यो मुवा भनेको के भन्यो हैन। जस्तै ए उदाहरणमा दियो छिगुम मयो अहिले के गर्नुहुन्छ भनेको, यसले के गर्यो त? प्रश्न गर्यो, थाहा नभएको कुरा सोध्यो। अब यहाँ दिएको छ छेसितोइन फेउनुल वालेङ आए थेवाए फोस्यो भनेको छ। तल निर्देशन गरेको अभिव्यक्तिलाई, निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आए प्रयोग गरेर थेवाए फयो वार्तालाप गरी हेर्नुहोस् भनेको यहाँ निर्देशन दिएको छ, त्यसैलाई प्रयोग गर्छौँ। खोङ्गुवादा अध्ययन गर्नु, इरादा काम गर्नु है। अब यसलाई चाहिँ यहाँ प्रश्न गर्ने, उत्तर दिने है। अनि एउरियादा खाना बनाउनु, सुइदा आराम गर्नु, यस्तै फर्मेटमा बनाउँछौँ। गाले के भन्छ? युजिन सिनुन भयो, युजिनजीले के गर्नुहुन्छ भन्छ। नाले भन्छ युजिन सिनुन खङ्बियो, युजिनजीले अध्ययन गर्नुहुन्छ। गाले भन्छ माधु सिनुन भयो, माधुजीले के गर्नुहुन्छ। नाले भन्छ माधु सिनुन इरियो, माधुजीले काम गर्नुहुन्छ। बुझ्नुभएको छ? ए है, यिनै वर्डहरूलाई प्रयोग गरेर प्रश्न पनि गर्यो के गर्नुहुन्छ भनेर मुवा भन्ने सिकाएको कि यहाँ के त डब्लुएच वर्ड मुवा लगाएर प्रश्न गर्यो अनि उत्तर पनि दियो है। ल अब फारुममा जान्छौँ। फारुम उच्चारण प्रोनाउन्सिएसन, यसको उच्चारण के होला? We
We,
है। शब्दको सुरुमा आउँदा के हुन्छ यो?
we,
we. बिचमा आयो भने फेरि शब्दको बिचमा ए, अनि शब्दको अन्त्यमा
E, E, A,
ए है। जस्तै यसलाई उइजा है, उइमी, उइजी, उइमाङ है, विन्सेक, अनि तुयसुगी है, तुय।
we sing,
यो सबै फारम उच्चारण त सकिन्छ। यसलाई म प्ले गर्छु, ध्यान दिनु होला कसरी उच्चारण गर्छ कोरियनहरूले। 44।
1. 의자, 의미, 의지. 2. 희망,
치마,
흰색,
색,
띄어쓰기.
अब औईमा जाउँ। यहाँ दिएको छ इल्साङ ख्वालेङ मेङसा भनेको छ दैनिक जीवनसँग सम्बन्धित मेङसा नाम है। दैनिक जीवनसँग सम्बन्धित इल्साङ भनेको के रहेछ? दैनिक जीवन।
सम्बन्धित
ख्वालेन भनेको सम्बन्धित, मेङसा भनेको नाम है। अब यिनी सबै खानुलाई कुन क्रिया लाग्दो रहेछ हेर्नुहोस् त। फाप भनेको भात, मक्ता भनेको खानु, भात खानु। पाङ पाउरोटी, मक्ता भनेको खानु है। साग वा सेउ, मक्ता भनेको खानु। ख्वाजा भनेको चाहिँ स्न्याक्स आइटमहरू, कुकिजहरू, कुकिजहरू चाहिँ स्न्याक्स हो है। त्योलाई पनि खानुलाई हामी के भन्छौँ? मक्ता है। अनि पिउनुलाई हेर्नुहोस् त, जहिले पनि झोलिलो चिजहरू, पेय पदार्थहरू, उम्नेसहरू पिउने कुराहरूलाई हामी के भन्छौँ त फेरि मासिदा है। जस्तै मुरुल मासिदा भनेको पानी पिउनु, सिसुरुल मासिदा भनेको जुस पिउनु। पानीमा यस्तो स्ट्र हुँदैन, जुसमा स्ट्र हुन्छ, ख्याल गर्नु पर्यो। उयु भनेको दुध, उयुरुल मासिदा दुध पिउनु। खपिरुल मासिदा कफी पिउनु है। यिनी सबै अब्जेक्ट भएको भएर हामी के लाउँछौँ? अघि पढ्यौँ नि, अब्जेक्टसँग के लाइन्छ अरे? अब्जेक्ट पार्टिकल्स रुल र उल हो, कर्म। खपिरुल मासिदा, भवेल एन्डिङ हुँदा रुल, कन्सोनेन्ट हुँदा उल। अर्को छ यहाँ फोदा दिएको छ। फोदा भनेको हेर्नु, जस्तै टेलिभिजन उल फोदा, यसमा पनि उल लाउने। टिभी एउटा अब्जेक्ट हो, वस्तु हो, त्यही भएर कन्सोनेन्ट एन्डिङ भएको भएर हामी के लाउँछौँ? उल र रुलमा अब्जेक्ट प्लस रुल अथवा उल, भवेल एन्डिङ रुल, कन्सोनेन्ट एन्डिङ उल। टेलिभिजन, अब यसमा के लाउने? उल फोदा, टिभी हेर्नु। याङमा यसमा के लाउने? रुल, अनि हेर्नुलाई फोदा। किताब पढ्नुलाई
책,
छे किताब उल इक्ता पढ्नु, छेगुल इक्ता किताब पढ्नु। पत्रिका पढ्नुलाई सिनमुन पत्रिका, अब यसमा के लाउने? उल्लै लाउने, कन्सोनेन्ट भएको भएर। अनि इक्ता भनेको पढ्नु, सिनमुनुल एकता है। पत्रिकालाई पढ्नु भन्न यहाँ मिल्यो त? मिलेन। के भन्ने त? पत्रिका पढ्नु। टिभीलाई हेर्नु भन्ने कि टिभी हेर्नु भन्ने त? टिभी हेर्नु है। ल छिगुम अहिले ओनुल आज। जस्तै यहाँ दिएको छ फिनखाने तुरखाल खाली ठाउँमा जाने माल्लो कुरामा आलमाजुन गसुल मिल्ने कुरा सुस्यो लेख्नुहोस् भनेको छ। अब यहाँ लेख्ने हो के के दिएको छ हेर्नुहोस् है। जस्तै इल गयो, इल गयो भनेको पढ्छु, पढ्छ, पढ्छन् भनेको। म गयो, खान्छु, खान्छ, खान्छन्। मासेयो, पिउँछु, पिउँछ, पिउँछन्। खुवायो, हेर्छु, हेर्छ, हेर्छन्। सबै छका रूपमा ढाल्छौँ।
अब किताब पढ्छु भन्न पर्यो भने हामी के लाउँछौँ त यहाँ? कसरी लेख्ने त? लेख्दाखेरि भन्नुहोस् त, छे कन्सोनेन्ट भएको भएर उल पढ्नुलाई इल गयो है, छेगुल इल गयो।
गयो।
भात खान्छु भन्नलाई
밥을 먹어요.
ए फाबुल उल्लाउने कन्सोनेन्ट भएको भएर अनि म गयो।
먹어요.
कफी पिउँछुलाई
커피를
खफिरुल मासेयो, कफी पिउँछु।
마셔요.
फिल्म हेर्छुलाई याङवारुल पोदा हेर्नुलाई पायो। फिल्मलाई हेर्छु भन्न मिलेन, यहाँ भए पनि हामी के भन्ने हो? फिल्म हेर्छु। कफीलाई पिउँछु भन्ने होइन, कफी पिउँछु। भातलाई खान्छु भन्ने होइन, भात खान्छु भन्ने है। किताबलाई पढ्छु भन्ने होइन, किताब पढ्छु है। उल र रुलले लाई भन्ने अर्थ पनि रहन्छ, तर जहाँ लाई भन्दा मिठास पनि आउँछ त्यहाँ लाई भन्छ, अरू बेला। अब यहाँ दिएको छ टिपमा मुरुमुरो कुन्नानुन 영어들은 아요 어요가 붙일 때 아 어가 탈락하거나 어간의 마지막 모음과 아가 하나의 모음으로 축약되기도 한다 भनेको छ। अब यहाँ हेर्नु होला, यसले भन्न खोजेको के हो भन्दाखेरि यसको अन्त्यमा जुन अगान हुन्छ नि, अगान भन्ने बुझ्नुहुन्छ, भिएसटी गरिसकेपछिको भागलाई अगान भन्छ कि धातु। अगान भनेको के हो त? धातु है। अगान भनेको के हो? धातु। भिएसटी गरिसकेपछिको बाँकी रहेको अंशलाई अगान भनिन्छ। कोरियन भाषामा धातु भन्छ, ए अगान भन्छ, नेपालीमा धातु। यसले भनेको के भन्दाखेरि यसको इन्डिङमा यदि आ छ त्योसँग आ जोड्यो भने एउटा मात्र आ लिने भनेको के। जस्तै खादालाई हामी के गर्छौँ त? खा प्लस, अब यहाँ अलरेडी आ छ अनि आयो जोड्नुपर्छ होइन। अब यहाँ पनि आ, यहाँ पनि आ छ भने एउटा आ लिने भन्न खोजेको, कमन के है, त्यही सम्झिनु। अनि यता पनि अ छ अनि पछाडि पनि अ होइन, ओरा छैन भने हामी अ नै लाउँछौँ, स प्लस अ स है। अनि यसमा पनि हामी के जोड्ने हो? अयो जोड्ने हो। ओरा छैन भने, भवेल ओरा छैन भने सिधै अयो हो के, टाउको दुखाउने होइन। अब यहाँ पनि अ, यहाँ पनि अ छ भने के ल्याउने? अ जोडेर एउटा अ लिने भने हो यसले। यी अ प्लस अ अ, ओरा तेह्र दिने दाजुभाइ, उर पनि तेह्र दिने दाजुभाइ, उर व, उर व। अनि इ र अ जोडेर फेरि के हुन्छ त? य है। जस्तै यहाँ उदाहरण पनि दिएको छ, जस्तै छादालाई हेर्नु त, छादालाई दा हटाइयो, दा हटाउने बित्तिकै ओरामा आयो, त्यही भएर आ आयो जोड्थ्यौँ। अनि यहाँ पनि आ, यहाँ पनि आ भएको कमन खायो, यसको ओरिजिनल आ हट्छ, आएको आएर टाँसिने, खास अर्थ चाहिँ त्यो है। मासिदामा जस्तै इन्डिङ छ भने इ र यहाँ भन्यो नि, इ र अ जोडिँदा है, ओके। जस्तै इलाई हटाउने अनि के लाउने त? ए होला है। आरसयो यो अ भन्दा पनि ए हुनुपर्ने हो, यहाँ यसले लेख्दाखेरि मिस्टेक लेख्यो कि, बुझ्नुभयो? ई प्लस ए भनौँ न यहाँ है, ए गराउनु भयो त्यसलाई, किन त अ भन्ने त यहाँ त अर्थ रहन्न त, रहन्न नि। ओके, ईसँग ए जोड्यो भने के हुन्छ? ई हराएर जान्छ, ए हुन्छ, बल्ल बुझ्यो। ओके, ल अब रुल र उल, रुल र उल दिएको छ मुनबबी ग्रामर 2, यो अब्जेक्ट पार्टिकल्स हो, कर्म अब्जेक्ट प्लस रुल र उल, भवेल रुल कन्सोनेन्ट उल, जसको अर्थ के हुन्छ त? कहिलेकाहीँ लाई भन्ने अर्थ है, लाई भन्ने अर्थ, तर कहिलेकाहीँ है। आरसयो उल अथवा रुल हुन् मेङसावा खेराफाए मुन्जाङवे मोक्चक इम रुल नाथानेन्दा भनेको छ। यो चाहिँ नामसँग जोडिन्छ र त्यसले चाहिँ त्यो सेन्टेन्सको वस्तुलाई के गर्छ त? यसले जनाउँछ। कर्म भनेको के हो त? भोग्ने वस्तु हो कि।
यो प्राय केसँग लाग्छ त? उल र रुल अब्जेक्टसँग है। सेन्टेन्सको वस्तु भन्ने कुरालाई सङ्केत गर्दा जनाउँदा यसलाई प्रयोग गरिन्छ है। यसलाई हामी नेपालीमा के भन्छौँ त? कर्म पनि भन्छौँ, अब्जेक्ट। ओके, अङ्ग्रेजीमा अब्जेक्ट। अब्जेक्ट भनेको के हो त? वस्तु। अब यहाँ दिएको छ फाचिम छ भने भनेको के हो त? फाचिम हुनु भनेको के हो? Consonant ending. Consonant ending हुँदा उल, जस्तै फाबुल। अब यहाँ यसले के अर्थ दियो? भातलाई भन्यो। फाबुल भनेको के हो त? भातलाई। फाचिम छैन भने के हो त? भवेल रुललाई हो। रुल भनेको के हो? लाई भन्ने अर्थ दियो। सागवा भनेको स्याउ, रुल भनेको लाई। सागवा रुल स्याउलाई। पछि सेन्टेन्समा आउँदा हामीले के भनेर पढ्छौँ? स्याउ है। अब यहाँ भनेको छ वाङमिन सिनुन फाबुल मगयो। वाङमिनजीले भातलाई खानुहुन्छ भन्ने होइन, वाङमिनजीले भात खानुहुन्छ। छाया सिनुन छिगुम, छायाजी चाहिँ अहिले छेकुल इल्गयो किताब पढ्नुहुन्छ। छायाजीले अहिले किताब पढ्नुहुन्छ। अर्को मिङमिना उङ भन्छ है। मिङमिना उङ भन्ने सिनुन मिङमिनाजीले चाहिँ अनुल आज याङवारुल फयो फिल्म हेर्नुहुन्छ भनेको छ। अनि यहाँ दिएको छ थोङजाक मेङसा भनेको चलायमान नाम प्लस माइनस सु हादा योङनुन उइमी फेङवा अप्सी थोङजाक मेङसारुल उलरुल हादा उइ हेङथेरो साइङ हाल्छु इत्ता भनेको छ। जस्तै यो हादा जस्तै पछाडि अगाडि चाहिँ नाम, अगाडि के त यो चलायमान नामहरू है, थोङजाक मेङसा आयो, पछाडि चाहिँ हादा यस्तो हेयो छ भने बिचमा हामी के पनि लाउन सक्छौँ त? रुल र रुल लाउँछौँ भने है, रुल अथवा उल है। जस्तै म एउटा उदाहरण दिन्छु, यहाँ हेर्नु, उन्दोङ हादा। उन्दोङ हादा भनेको के हो त?
खेल खेल्नु भ्याउनु।
व्यायाम गर्नु अथवा खेल खेल्नु हो कि होइन? खेल खेल्नु, खेल खेल्नु। अब यो उन्दोङ हादा भनेको नि व्यायाम गर्नु, खेल खेल्नु हो। अब यसलाई चाहिँ हामी के पनि लाएर छुटाउन सक्छौँ त?
운동을
उन्दोङ उल, उन्दोङ, अब यो कन्सोनेन्ट भएको भए के लाउने फेरि? उल, उन्दोङ उल हादा। यसलाई चाहिँ हामी है यो नामलाई र यो क्रियालाई बिचमा जोड्ने काम पनि गरौँ कि यहाँ छुट्यायो उल र रुल, बुझ्नुभयो? उन्दोङ भनेको के हो त? एउटा खेल व्यायाम एउटा नाम हो भने हादा भनेको के हो त? क्रिया हो। यहाँ बिचमा लगायो भने उल र रुल लगायो भने के हुँदो रहेछ? त्यसलाई चाहिँ जोड्दो रहेछ, जोड्दा पनि पऱ्यो है। त्यही भएर उल र रुल लाछ नलाछ भने अर्थ चाहिँ एउटै हो है। तर यो दुइटैले दिने अर्थ के हो त फेरि? एउटै हो। ग्रामेटिकल टर्म्स त्यसको चाहिँ रुल अनुसार अलिक फरक भयो। ल जस्तै यहाँ भनेछ उन्दुङ एयोलाई उन्दुङल एयो भन्न पनि पाइयो, छनमा एयोलाई हामी के पनि भन्न पाइयो त? छनबारुल एयो भन्न पनि पाइयो है। छनरुल एयो भनेको त फोन गर्छु गर्छ भनेको। आरसयो। ल आजलाई यति नै गरौँ। आनै खासो एलसिमी खुङबासी भाग।